कसैको याद किन आउँछ त? कसैको भन्दा पनि अझै छोडेर जानेको याद किन आउँछ त? आफ्नो बुबु, प्रेमी, प्रेमिका जो कोही होस् याद आउँछ अनि भुल्न एकदम गाह्रो भइरहेछ। यस्तो अवस्थामा के गर्ने? आज यो विषयमा कुरा छ। भिडियोलाई पुरा हेरेर साथ दिनु होला है त। नमस्कार, म यौन साहित्य लेखक, काम जिज्ञासु लेखक, श्रृङ्गारिक लेखक। मान्छेको मनभित्र रहेका भावनाहरू लेख्ने कोसिस गर्छु। कसैलाई राम्रो लाग्छ, कसैलाई नराम्रो लाग्छ। तपाईहरुलाई कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला। साथै यो च्यानललाई सब्स्क्राइब नगरेको भए चाहिँ गरिहाल्नुहोला। अर्को च्यानल पनि खोलेकी छु, डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ भनेर भन्न चाहेँ है त। र आजको भिडियोको विषय के थियो भने कसैको याद किन आउँछ? पहिलो कुरा याद किन आउँछ, दोस्रो कुरा याद आयो भने यादलाई कम कसरी गर्ने, यादलाई कसरी भुल्दै जाने, आज यही विषयमा कुरा छ है त। पहिलो कुरा हामीलाई कसैको याद किन आउँछ? जब कोही मान्छे आफूसँग नजिक हुन्छ, केही समय आफूसँग बिताउँछ, आफ्नो ख्याल राखिदिन्छ, आफूलाई माया गरिदिन्छ, मायालु व्यवहार देखाउँछ, त्यो मान्छेसँग हामी नर्मल्ली घुलमिलिन्छ। जस्तै कोही मान्छे तपाईँ परिचित हुनुभयो, चिनजान भयो, चिन्दै नचिनेको मान्छेसँग चिनजान भयो, परिचय भयो, उसँग धेरै ठाउँ घुमियो, डुलियो, खाइयो, बस्यो, थुप्रै यादहरू बनाइयो, अनि केही कारणले त्यो मान्छेले छोडेर गयो। अनि त्यसपछि त्यस्तै डुल्न जाँदा, तिनै तिनै ठाउँ डुल्न जाँदा, त्यस्तै कुराहरू खाना खाँदा, उसलाई मनपर्ने खाना खाँदा याद आउने, मन पोल्ने। अनि त्यही माथि अझ प्रेमी प्रेमिकाले छोडेर गएको भए त झन् अझ त्यस्तै इमोसनल खालका के भन्छन् पीडित खालका गीतहरू सुन्दाखेरि मन कता कता पोल्ने, रुन मन लाग्ने यस्ता यस्ता अवस्थाहरू पनि आइरहेका हुन्छन्, आउँछन् पनि। जब कोही मान्छे आउँछ, आफूसँग धेरै समय बिताउँछ, बानी पारिदिन्छ, उससँग एकदमै नर्मल्ली मान्छेको स्वभाव नै हो नि त, मान्छेसँग यसो बोल्दै हाँस्दै सँगै घुम्दियो भने पनि मान्छेको मन कमलो हुन्छ, सँगै घुमेको बसेको कस्तो याद आयो भन्छन्। चिन्दै नचिनेको कहाँको मान्छे आएर दुई चार दिन बसेर कुरा गरेर जाँदाखेरि त माया लाग्छ भने आफ्नो पार्टनर भनेर माया गरिएको मान्छे अथवा आफ्नो हुनेवाला, आफ्नो अथवा हुनेवाली भनेर मन पराइएका मान्छे केही कारणले छोडेर गयो भने मर्नु न बाँच्नु त भइहाल्छ। त्यसैले तपाईँ जोसँग सम्बन्ध राखे पनि टाइम पासका लागि चाहिँ सम्बन्ध नराख्नुहोस्, किनकि तपाईँलाई टाइम पास लाग्ने सम्बन्ध कसैले जिन्दगी मानेर आफूले निभाइरहेका हुन सक्छन्। अनि यस्तो अवस्थामा तपाईँले छोडेर जानुभयो भने चाहिँ उनीहरूको जिन्दगी मर्नु न बाँच्नुहुन्छ। अनि याद किन आउँछ भन्ने कुरा थियो। यस्तै यस्तै कुराहरू घटिरहेछ अनि अचानक छोडेर जाँदा याद त आइहाल्छ होइन, मान्छेको स्वभाव हो, मान्छेलाई यादहरू आउँछ अनि त्यो कुनै यादहरूले मान्छेलाई रुवाउँछ, तर धेरै यादहरूले चाहिँ रुवाएकै मानिन्छ। केही हाँसो मजाकका कुराहरू ती देखेर रमाउने कुरा छुट्टै छ भने छोडेर जाने अब आउनै नसक्ने अवस्था छ अथवा सम्बन्ध गाँस्नै नसकिने अवस्था छ भने ती सम्बन्धले रुवाउँछ, ती यादहरूले रुवाउँछ। यस्तो हुन्छ, याद यस कारणले आउँछ। पहिलो कुरा त याद अब आफू नजिक भइसकेपछि हामीलाई टाढाको मान्छेको याद आउँदैन नि त। जस्तै कुनै टाढाको मान्छे मर्छ, समाचारमा आइराखेका हुन्छन्, हामीले मऱ्यो अरे भन्छौँ अनि त्यो कुरालाई त्यति धेरै गहिरिएर लिँदैनौँ। तर आफ्नै छरछिमेकीमा कोही मान्छे बित्यो मऱ्यो भने चाहिँ हामीलाई त्यो कुराले पीडा दिन्छ, मन पोल्छ, किनकि मृत्युमा पनि सम्बन्ध हुन्छ। सम्बन्धै नभएको मान्छे मरेर हामीलाई केही फरक पर्दैन, तर सम्बन्ध भएको, उसँग केही समय बसेको, घुलेको, बोलेको भइसकेपछि चाहिँ त्यो सम्बन्धले हामीलाई रुवाउने हो। मृत्युले हामीलाई रुवाउने होइन, त्यो मान्छेसँग भएको सम्बन्धले हामीलाई रुवाउने हो। यादहरू पनि त्यस्तै हो भनेर भन्न चाहे। अब चाहिँ अर्को कुरा के भन्न चाहे भने यादहरू आइरहेको भने चाहिँ त्यसलाई कम कसरी गर्ने। जस्तै यो कुरा चाहिँ कस्तोमा लागु हुन्छ भने अब जस्तै मरेर जाने गयो भने त त्यो छुट्टै कुरा छ, त्यसलाई त बिर्सदै जानै पर्यो। अब प्रेमी प्रेमिकाको यो प्रेम जोडीको सम्बन्ध छुट्यो भने चाहिँ यसलाई कसरी कम गर्ने, किनकि मान्छेहरू याद भुलाउनलाई रक्सी खाइदिने, चुरोट खाइदिने, यस्तो यस्तो गलत बाटोमा लाग्ने पनि त छन् नि। रक्सी चुरोटले केही समयका लागि त भुलाउन सक्ला, तर त्यसले सधैँभरिलाई चाहिँ भुलाउन सक्दैन। चुरोट रक्सीले केही छिनका लागि मनलाई शान्त पारिदिन्छ, बिर्साइदिन्छ, तर फेरि ती यादहरू चाहिँ फर्केर आउँछन्। केही पुराना गीतहरू सुन्दा अथवा त्यस्तै खालका आफ्नै सम्बन्ध विषयमा गीत सुन्दा, तिनी तिनी गीत सुन्दाखेरि रुन मन लाग्छ। त्यस कारणले यादलाई भुलाउन चाहिँ तपाईँ खाली नबस्नुहोस्, केही न केही काम गरिराख्नुहोस्, आफ्ना साथीहरूसँग डुल्नुहोस्, घुम्नुहोस्, अथवा तपाईँहरूको काम छ भने त्यो कामतिर ध्यान दिनुहोस्, परिवारलाई ध्यान दिनुहोस्, तपाईँका बाआमालाई ध्यान दिनुहोस्। छोडेर जानेले गइहाले, अब के आउँदैनन्? यदि उनीहरूले तपाईँलाई केही मान्थे भने तिनी छोडेर जान्थेनन् होला, अरूसँग जान्थेनन् होला, सम्बन्धमै बस्थे होला। उनीहरूले आफू तपाईँलाई कुनै मतलब नै दिँदैनन् भने तपाईँ उनीहरूका लागि मरिहत्ते गर्नु आवश्यक छैन, उनीहरूलाई सम्झी सम्झी रुनु आवश्यक छैन भन्ने कुरा चाहिँ बुझ्नुहोस्। अनि जस्तै अब मान्छेको स्वभाव हो, भुल्न गाह्रो परिहाल्छ। कम्प्युटर भए त डिलिट गरेर गइहाल्थ्यो होला, यो चाहिँ डिलिट गरेर नजाने कुरा हो। यसलाई चाहिँ बिस्तारै बिस्तारै भुल्दै जानुपर्छ। भन्न जति सजिलो छ र भन्ने कुराहरू पनि आइरहेको हुन्छ, भन्न जति सजिलो छैन, तर यसलाई बिस्तारै बिस्तारै भुल्दै जाने, अरू कुरामा ध्यान दिन थाल्ने हो भने चाहिँ भुल्न सकिन्छ। त्यस्तै खालका पिर पर्ने खालका गीत नसुन्ने अथवा ती सम्बन्धका गीतहरू नसुन्ने, त्यस्ता सम्बन्धका कुरा नगर्ने हो। अनि तपाईँलाई जसले समय दिन्छ, जसले तपाईँलाई महत्त्व दिन्छ, उसलाई समय दिन थाल्नुभयो भने चाहिँ त्यस्ता जाबा यास यास कता जान्छन् कता जान्छन् भनेर नि भन्न चाहेँ। केही समय लाग्ला, एक महिना एक वर्ष लाग्ला, तर बिस्तारै बिस्तारै सबै ठिक हुन्छ भनेर अगाडि बढ्नुपर्छ भन्न चाहेँ। आजको भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। तपाईँहरूलाई के लाग्छ यो विषयमा पनि कमेन्टमा लेख्नुहोला। च्यानललाई सब्सक्राइब नगरेको भए सब्सक्राइब गर्नुहोला भन्दै बिदा हुन्छु। हस्त नमस्कार।